ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। अब आज चाहिँ हामी नुवाकोटको खै के टुणी समथिङ के भन्ने ठाउँमा जाँदैछौँ। मलाई नि ठाउँ राम्रोसँग थाहा भएन। मसँग अहिले सौरभजी हुनुहुन्छ अनि अगाडि चाहिँ अरू पनि साथीहरू कुरिराख्नु भएको छ अगाडि। 11:30 भेट्ने कुरा भएको थियो, तर म चाहिँ अहिले अब 12 बजे पुग्ने गरेर निस्केको छु। भनौँ अब म ढिला भएँ, अब मलाई महेशले पिट्छ। सबैजना मेरो लागि प्रे गर्नुहोला। अब लगभग लगभग हामी 1 मिनटमा भुतखेल पुगिन्छ। भुतखेलमा भेट्ने कुरा भएको थियो। ल अब हाम्रो भेट भयो, अब हामी जाँदैछौँ। ओए यसरी नचढ त,
भनेर गर्नुपर्ने
भर्खरै के हो आज केही छ क्या यहाँतिर?
के होला यहाँ।
हामी चाहिँ अहिले झोर नजिक नजिक आइपुग्यौँ। झोरको तल्लो फाँट हो यो चाहिँ। झोरको अब जुन मेन झरना भनेर फेमस हुन्छ नि, त्यो चाहिँ अब यता माथिबाट पनि जानु मिल्छ, तलबाट पनि जानु मिल्छ। तर मेन बाटो चाहिँ पहिला अब माथि देखिने थियो, आजकल चाहिँ तल पनि बनाएको रहेछ। हामी चाहिँ यता माथितिरबाट जान्छौँ। अहिले चाहिँ नुवाकोट जाने बाटो चाहिँ यही नै हो। मेन झोर भनेको यही नै हो। अब यहाँबाट तल गयो भने चाहिँ हामी झरना साइडतिर पुगिन्छ। यहाँबाट माथि चाहिँ हाम्रो नुवाकोट साइड भन्छ। यही हो झोर झरना चाहिँ ठ्याक्क यो पोइन्टबाट तलपट्टि त्यहाँ जाने हो। कसैलाई झोरको अझै डिटेलमा भिडियो चाहिएको छ भने चाहिँ म आई बटनमा राखिदिन्छु, त्यहाँ चाहिँ हुन्छ। ओ यहाँ चेकिङ चलिरहेको रहेछ। अब म चेकिङमा पर्छु कि पर्दिनँ, म परिनँ, मजा आएन अलि। लाइसेन्स ब्लु बुक भनेको अब बोकेर हिँडेकै राम्रो हो नि त छ भने। अनि अब जस्तो लाइसेन्स साइसेन्स छैन भने चाहिँ लाइसेन्स झिकेर नै गाडी साडी चलाउँ, किनकि त अब आफैलाई एकदम राम्रोसँग चलाउन आए तापनि अब अरूको गल्तीले गर्दा आफ्नो एक्सिडेन्ट भयो भने पनि आफ्नै दोष देखिन्छ नि त। त्यस्तो रिस्क बोकेर नहिँड भन्छु म चाहिँ। अब हामी शिवपुरी जङ्गलमा छिरिन्छ। यो एरियामा अब जुन हामी जङ्गलमा छिर्छौँ नि, त्यहाँ चाहिँ अब धेरैपल्ट चितुवाहरू फेला परेको छ भनेर हल्ला आउँछ। मैले चाहिँ अहिलेसम्म देखाएको छैन यो बाटो, धेरै पटक हिँड्दाखेरि पनि। अब आज देखियो भने छुट्टै कुरा हो, तर जहाँसम्म लाग्छ आज पनि देखिँदैन। त्यही यो चितुवाहरू धेरै नै आउँछ अरे यो रोडमा चाहिँ। अझ राति झन् धेरै भनौँ न, धेरै मान्छेहरूले देखाएको छौँ भनेर क्लेम गर्नुहुन्छ। अब कतिको के कस्तो साँचो हो।
पिप्ले गयो कि पिप्ले जाने बेला होइन र?
बिप्लेसँग लास्टमा आएको यार, त्यही हारती जाँदा फेरि
अँ
न त्यसपछि आएको छैन यो बाटो। हाम्रो आरी राइडरहरू कता गएर आउनु भएको रहेछ?
के हो आज बन्द छ र?
छैन
बिजुली यो थियो र बिजुली।
यहाँ, यो सधैँ यहीँ छ नि यार ब्यारेक त।
हो,
अब हामी एकछिन मित्रहरूलाई वेट गर्छौँ यहाँ बसेर, एकछिन भ्यू पनि हेरौँ कस्तो छ यहाँको भ्यू।
धेरै वेट गर्नु पर्दैन होला, धेरै वेट गर्नु पर्दैन होला,
के अरे भाइ, पर्दैन होला। ओके ओके, अब हामी यहाँबाट नै साथीहरूलाई कुरेर निस्कियौँ। अब हामी बिस्तारै बिस्तारै जाँदैछौँ, आनन्दसँग जान्छौँ।
धेरै कुर्नु परेन, धेरै कुर्नु परेन।
के अरे भाइ, परेन परेन, धेरै कुर्नु परेन। यताबाट हामी लेफ्टतिर गयौँ भने चाहिँ हामी सूर्यचौर पुग्छौँ। यदि कसैलाई सूर्यचौर जान मन छ र के कस्तो छ भनेर भिडियो चाहिएको छ भने त्यो पनि म माथि आई बटनमा राखिदिन्छु, हेर्नु होला। सूर्यचौर चाहिँ उतैको डाँडो हो। ठ्याक्कै अहिले चाहिँ मेरो अब बाइकमा 5000 किलोमिटर भयो होइन, देख्न सक्नुहुन्छ होला। 5000 विथ this bike, एकदम मजा आइरहेको छ। उकालो ओह्रालो घन्ड्याङ घुन्टुङ राम्रो नराम्रो बाटो सबैमा एकदम मजा आउने खालको बाइक छ। यो टाइपमा अब कस्तो खालको रिभ्यू लिएर आउने, रिभ्यूमा मैले के के हाल्ने, के के राख्नुपर्छ वा के के राख्दा फेरि राम्रो, जुन अरू युट्युबरहरूले राख्नु भएको छैन, त्यो चाहिँ मलाई कमेन्ट गरिदिनु होला। त्यो चाहिँ म यसो मिलाएर राख्छु, मेरो युट्युब च्यानलमा राख्छु, म कता कता हुन्छ त्यहीँ त्यहीँ राख्छु। जे होस् के के राख्दा फेरि चाहिँ अलि भ्युवर्सहरूलाई अलि राम्रो हुन्छ, त्यो चाहिँ कमेन्ट गरिदिनु होला। जङ्गलको बिचमा हरियो रुखहरूको साथमा हरियालीमय वातावरणमा चिसो हावामा रमाइलो नै छुट्टै छ। हामी यो लेफ्टबाट गयो भने चाहिँ लौके झरना पुगिन्छ, यहाँबाट राइट गयो भने नुवाकोट पुगिन्छ। अहिले हामी नुवाकोट त नुवाकोटमै छौँ, तर नुवाकोट भनेर जुन हामी त अब विदुर साइडलाई बुझिन्छ नि, मैले चाहिँ त्यो साइडलाई भनिराखेको छु। हामी चाहिँ अहिले यो छहरे बजारमा आइपुग्यौँ। अब लगभग हामी यहाँबाट 15-20 मिनटमा चाहिँ विदुर पुगिन्छ। यहाँबाट विदुर पुगेपछि त्यहाँबाट चाहिँ म्याप हेर्दै जानुपर्छ, त्यहाँबाट चाहिँ हामीलाई नै बाटो थाहा छैन। अब यहाँको हेरौँ के कति टाइम लाग्छ। अहिले चाहिँ अलि जोडले नै सुसु आइरहेको छ, सुसु गर्न पाए अलि आनन्द हुन्थ्यो। के हो यहाँ त यार पानीको, यहाँ हेर्नु है पानी
ओ
के भएको यस्तो।
पानी पऱ्यो होला यार।
नाइस प्रेडिक्सन यार।
ए यो एरिया मात्र बिग्रेर रहेछ त, के भयो त्यो यो बाटो होइन कहिले अरे यो पो होला।
अब चाहिँ हामी यो पुलबाट राइट जानुपर्छ, मतलब यो पुलबाट राइट होइन कि जे होस् उता माथिबाट लेफ्ट गयो भने खै कुन ठाउँ पुगिन्छ थाहा छैन, यताबाट चाहिँ हामी जाने हो। यही हो ढिकुरे बजार भनेको चाहिँ यसलाई नै ढिकुरे बजार भन्छ। This is Dhikure बजार। अब हामी ढिकुरे बजारबाट लेफ्ट लाग्छौँ, यताबाट लेफ्ट लिएर सिधै गयो भने हामी विदुर पुगिन्छ। बट्टारमा छौँ अब अहिले चाहिँ हामी, बट्टार पछि चाहिँ हामी विदुरमा पुग्छौँ क्या हो, विदुर बजार भनौँ न। त्यसपछि चाहिँ अब म्यापै हेरेर जानुपर्छ कताबाट जाने हो के हो भनेर। त्यहाँ गएर अब महेशले म्याप राखेको छ, हामी गुगल म्याप हेर्दैनौँ, फेरि सिधै म्याप नै हेर्ने हो। जुन त्यो हामी पेपरमा हुन्छ नि त्यस्तो म्याप चाहिँ प्रिन्ट गरेर लिएर आएको छ महेशले। अब चाहिँ हामी विदुर पुग्न पुग्न लाग्यौँ। विदुरबाट यहाँबाट पनि 25 किलोमिटर रहेछ यार, त्यो भनेको अलिक टाढा नै हो, त्यही भएर अलिकति अब कतै पनि नरोकिकन सर जानुपर्नेछ। अब हेरौँ कति टाइममा पुगिन्छ। हामी वहाँबाट चाहिँ भुतखेलबाट 12 बजे हिँडेको हो। अब अहिले यहाँ 1:30 भयो ठ्याक्कै। हामी यहाँ यो विदुर नुवाकोट, यो चाहिँ विदुर बजार हो। यहाँबाट धेरै ठाउँहरू पुग्न सकिन्छ हामी। जस्तै यो जुन अब अगाडिको यो बोर्ड छ नि, यो बोर्डबाट चाहिँ हामी नुवाकोट दरबार पुग्ने हो। यो बाटोबाट चाहिँ यताबाट सिधै गयो भने हामी हाम्रो गन्तव्य स्थानतर्फ पुगिन्छ। त्यहाँबाट राइट, अब अलिकति अगाडिबाट राइट चाहिँ फेरि हामी रसुवागढी धुम्चे जुन साइडहरू छ नि त्यो साइडमा पुगिन्छ अलिकति अगाडिबाट। जे होस् यतातिरबाट धेरै ठाउँहरू घुम्न सकिन्छ। मैलुङ जाने पनि यही बाटोबाट हो, मैलुङ झरना। यदि कोही कसैलाई जान मन छ र कस्तो छ मैलुङ झरना यताउति बुझ्न मन छ भने चाहिँ त्यो पनि म माथि आई बटनमा राखिदिन्छु, त्यहाँबाट हेर्नु होला।
यताबाट चाहिँ हाम्रो मैलुङ रसुवा धुन्चे पुग्ने हो। त्यहाँ देखिया थियो यता माथि राइट जाने बाटोबाट, त्यहाँबाट चाहिँ जाने हो होइन। त्यही नै हो। त्यहाँ हामी त्रिशुली बजारबाट चाहिँ माथि आइपुग्यो मैले। यताबाट चाहिँ हामी सिलट्याङ्की पुग्ने हो। यताबाट राइट गयो भने हाम्रो डेस्टिनेसन चाहिँ अब यतापट्टि छ। यो पोइन्टबाट लेफ्टमा यहाँ चाहिँ अब ठुलो यो के को रुख भन्छ यसलाई थाहा छ तँलाई? अह रुख रहेछ यो चाहिँ। अह रुखबाट चाहिँ हामी यता राइटमा गयो भने सिलट्याङ्की, लेफ्टमा गयो भने हाम्रो डेस्टिनेसन। डेस्टिनेसनको नाम चाहिँ टुडी। टुडी होइन त?
टुँडी टुँडी खेलको खेल हटाइदिने।
टुडी, टुडी। टुडी खेलको खेल हटाइदिने, टुडी मात्रै राख्ने, टुडी। अब चाहिँ हामी सर जान्छौँ। यहाँबाट नि 25 किलोमिटर जस्तो भनेको छ। 25 किलोमिटर भनेको अब जे होस् यस्तो सानो बाटोको लागि, यस्तो उकालो बाटोको लागि धेरै नै हो नि त। 1 घन्टाको टाइम लिएर चाहिँ अब जाने सोचमा छौँ। हेरौँ कति टाइममा पुगिन्छ। ठ्याक्क अहिले कति किलोमिटर भयो भन्दाखेरि 42 5038 भयो होइन। अनि टाइम चाहिँ 1:43 भएको छ अहिले चाहिँ। अब माथि पुग्दा फेरि कति हुन्छ हेरौँ। बाटो थाहा नभएर अब हामी म्यापमा हेर्दै जानुपर्छ। हाम्रो बाटो त के हो यार यो, खासै राम्रो त छैन त। सायद यो माथि डाँडातिर पुग्ने हो कि हामी। टुँडी
के देखाइरहेको अल्छी
त्यहाँबाट अगाडिबाट फेरि राम्रै रहेछ रोड चाहिँ। यतिमा मात्रै के भएको रहेछ। यहाँ कन्स्ट्रक्सनको काम चलिरहेको जस्तो छ। ला ए छिरी टाउको निहुरा है ओए, तँलाई लाग्यो हो?
तँलाई
अह
लाग्यो क्या, हल्लिरहेछ त
तँलाई लाग्यो जस्तो लाग्यो मलाई,
टोपीमा लाग्यो क्या,
हुनसक्छ। बाटो चाहिँ यही नै रहेछ।
फिलै गरिनँ मैले त।
त्यो टोपीमा लाग्यो होला, नत्र मेरो हेलमेटमा लाग्यो कि। तर मभन्दा माथि त तँ खस्ने होइन, मभन्दा माथि तँ खस्ने होइन र, त्यसो भए तेरै टोपीमा लाग्यो होला।
अँ हो होला,
बाटो अब चाहिँ खासै राम्रो छ जस्तो लागेन मलाई, किनकि सबै टड्याङ टुडुङ टड्याङ टुडुङ भट्याङ भुटुङवाला छ बाटो यता। अब त्यस्तै हो कि अलिकति राम्रो पनि छ कि के छ अवस्था। अब हाम्रो म्याप भएको मान्छेहरूलाई अगाडि जान दिउँ भनेको, खै म्याप भएको मान्छे नै आइपुग्दैनन्। अब यताबाट माथि त होइन होला पक्कै,
त्यही पनि रोक्यो।
रोकौँ फर्किराख्नुभन्दा। सिधै रहेछ। एउटा गेम खेलौँ न त मोटे, एउटा गेम खेलौँ न त।
कस्तो थियो?
जस्तै अब यो दुइटा बाटो भयो नि त होइन, बाटो गेस हानौँ न त,
अँ ओ
खेल्ने हो?
ल ओके
ल सौरभजी र मेरो बिचमा चाहिँ अब गेम खेल्ने एउटा वार्ता भएको छ। वार्तामा चाहिँ हामीले एउटा अब गेम खेलेर के भन्ने अब त्यसलाई, जे होस् हामी गेम खेल्न जाँदैछौँ। अब गेम चाहिँ के भन्दाखेरि दुईवटा बाटो आयो भने, यो दो बाटो टाइपको आयो भने चाहिँ कुन चाहिँ बाटोबाट जाने भनेर। ल गेस हान, गेस हान, लेफ्ट राइट, सिधै सिधै सिधै। झुकाइदिएर यार, त झुकिनस्। बिदाने यताबाट यसरी जान लाग्यो जस्तो लागेन? ए ठिक छ।
तपाईँहरूले मिलाउनु लाग्यो जस्तो लागिरहेको थियो।
अह सिधा बाटो, यहाँबाट फेरि पिच नै छ। ल भन अब।
तलै हो, तलै हो।
वाह वाह वाह,
त्यो घरको मात्र जस्तो त्यो।
के अरे प्रेडिक्सन किङ, फेरि पिच नै छ रोड। रोडहरू जे होस् राम्रै राम्रै छ क्या हो।
ल
हेलो, रोड त खत्रै छ त यार यता त, के हो यस्तो?
आधी घन्टा इन्सिडेन्ट जस्तो होइन होला नि, आधी घन्टा इन्सिडेन्ट,
के रे के भएको थियो र?
आधी घन्टा हो चाहिँ त्यो ऊ क्या फर्किरहेको थियो नि त, पानी पऱ्यो
कहिले,
रबिनेसित म थिएँ, अनि एकजना त्यो कहिले सर्टकट जाम बाटो भनेको थियो त,
कुन आधी घन्टे, कहिलेको आधी घन्टे,
अनि त्यसपछि एकजना मान्छेलाई भेट भएको थियो, त्यो डिरेक्सन सोध्न कति टाइम बाँकी छ दाइ भन्दाखेरि ए आधी घन्टा कि एक घन्टा कति भन्दै थियो त।
कहाँ जाँदाखेरि हो?
फर्किँदा के कहाँबाट फर्किँदा, झर्नाबाट फर्किँदा याद छैन
यहीँबाट फर्किँदाखेरि होला। याद छ याद छ,
के स्ट्रेटै होला,
यहाँबाट सिधै जा भनेको छ त्यहीँको मान्छेले नै।
हेरि त रहेको छ होला।
खै म्याप हेर्नेले के गर्छ अब, बाटो राम्रो छ भन्थ्यो त यार त्यहाँको आमाले।
पिच छैन भनेपछि बाटो राम्रो छैन।
त्यही भने यस्तो बाटो त मजा आउँदैन नि यार। हामी चाहिँ अब यो ठाडो ठाडो उकालोतिर लागिरहेको छ। मैले यहाँबाट यहीँको लोकलहरूलाई सोद्धाखेरि चाहिँ अब यहाँबाट लगभग लगभग हामी आधा घन्टा 45 मिनट जस्तोमा चाहिँ पुग्छौँ भन्ने कुरा गर्नुभएको थियो। हेरौँ अब हामीलाई कति टाइम लाग्छ। अघि कति बजेको थियो कुन्नी, जे होस् म ठ्याक्क त्यहाँ पुगेर चाहिँ भन्छु यति टाइम लाग्यो। उता माथिसम्म चाहिँ रोड राम्रो राम्रो थियो, अघि जुन ठाउँसम्म पिच रोड देखाएको थियो नि त्यहाँसम्म राम्रो थियो। त्यसपछि चाहिँ सबै अवस्था अफ रोड टाइपकै छ। अफ रोड नै भए पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, जो सर जाने नै छ। बाइकहरू छ भने त जे होस् सजिलै जान्छ, स्कुटरहरूमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। गाह्रो भन्नाले जे होस् थर्किने टाइपको भनौँ न, नत्र जे होस् रोड अहिलेसम्मलाई राम्रै छ। त्यस्तो कुनै पनि ठाउँमा एकदमै अप्ठ्यारो भयो, चलाउन अलिकति गाह्रो भयो टाइपको कुनै पनि ठाउँमा भएको छैन। राम्रै छ अहिलेसम्मलाई त्यति नै। अब हेर्दै जाउँ रोडहरू के कस्तो आउँछ, ठाउँ के कस्तो छ, कति टाइममा पुगिन्छ हेरौँ। जे होस् यहाँ चाहिँ अब केही वर्षमा चाहिँ पिच भइसक्छ होला, किनभने सबै यो ग्राभल साभल यताउति गरेर राखेर चाहिँ यहाँ चाहिँ यस्तो हेर्दाखेरि चाहिँ अब पानी पर्ने हो कि हो कि जस्तो छ, तर पानी पऱ्यो भने चाहिँ अलिकति बिजोगै हुन्छ यो रोडमा, किनकि सबै अब यो माटो माटो टाइपको रोड छ, अनि यो भयो भने त सबै धुलम्मै हुन्छ नि त। त्यही भएर पानी चाहिँ अहिले नपऱ्यो हुन्थ्यो भनेको, पानी पऱ्यो भने चाहिँ जे होस् बिग्रिन्छ, अलिक गाह्रै हुन्छ अहिले फर्किनलाई चाहिँ, चिप्लो चिप्लो भइदिन्छ यो रोडहरू जम्मै। अब हेर्दै जाउँ के कस्तो हुन्छ। जा जा। अहिले चाहिँ हामी कहाँ आइपुग्यो के गरियो थाहा छैन। अगाडि एकजना दुईजना मान्छेहरू भेट हुनुभएको छ, उहाँहरूले चाहिँ अब उहाँहरू पनि त्यहीँ नै जाने हो, बाटो थाहा छ ल फलो होस् भनेर जानुभएको छ। सबभन्दा अगाडि देख्नु भएको छ उहाँहरू चाहिँ, उहाँहरूले नै अब बाटो देखाउँछु, हामीलाई फलो गर्नु भन्नुभएको छ। अब हामी फलो गर्दै जान्छौँ उहाँहरूलाई, कति टाइममा पुग्छ के कसो छ हेरौँ।
बाटो ठिक ठिकै छ अहिलेसम्मलाई, त्यस्तो अप्ठ्यारो भनेर कतै पनि अप्ठ्यारो छैन, रमाइलो छ बाटो। जङ्गलको बिचमा हल्का फुल्का कता कता बस्ती हो कि हो कि जस्तो छ। अनि यहाँ धेरै कन्स्ट्रक्सन भइरहेको रहेछ, जस्तै पुलहरूको कन्स्ट्रक्सन, रोडहरू पनि जे होस् बनिरहेको रहेछ। अब अलि पछितिर आउँदाखेरि यहाँ माथिसम्म त अब नहोला, तल चाहिँ जे होस् रोडहरू पिच हुने सुरसार भइसकेको रहेछ। अनि अर्को एउटा मैले के खबर पाएँ भन्दाखेरि यो रोड चाहिँ उता गोर्खातिर नै जान्छ अरे। मलाई त्यो सुन्दाखेरि चाहिँ अलिक अचम्म नै लाग्यो, जे होस् गोर्खामा गएर कनेक्ट हुन्छ अरे यो रोड चाहिँ। कसैलाई यो रोडको बारेमा एकदम आइडिया छ भने चाहिँ यसो कमेन्टमा भनिदिनु होला, गोर्खाको कुन चाहिँ ठाउँमा हो, कति टाइम लाग्छ यहाँबाट गोर्खा जानको लागि। मैले मिल्यो भने चाहिँ म लोकलहरूलाई पनि सोध्छु, अब यदि याद आयो भने, नत्र चाहिँ अब कसैलाई थाहा छ भने चाहिँ यसो कमेन्ट गरिदिनु न, त्यो भयो भने सबैलाई आइडिया पनि हुन्छ। यो भनेको अब सबैको लागि नयाँ ठाउँ नै होला यहाँको लोकलभन्दा अरूलाई, जुन हामी बाहिरबाट आएको मान्छे हुन्छ नि, अब खासै एक्सप्लोर भइसकेको ठाउँ छैन जस्तो लाग्छ मलाई यो चाहिँ। अब हेर्दै जाउँ के कस्तो छ माथि गएर, कतिको अब आएर चिलमा बस्ने ठाउँ छ त्यो चेक गरौँ। अब त्यही नै हो, हेर्दै जाउँ के कस्तो हुन्छ। अब हामीलाई चाहिँ अगाडिको दाइहरूले लिड गर्नुभएको छ अहिले चाहिँ, उहाँहरू लोकल हो कि यहाँ यसो घुम्न आउनु भएको हो त्यो चाहिँ हामीलाई अलि आइडिया छैन। अब हेर्दै जाउँ के कस्तो हुन्छ। कुन ठाउँ हो यो?
प्रवीणको सप्लायर होला।
हामी चाहिँ अहिले भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ। भन्ज्याङबाट यता माथि राइट, प्योर राइट जानु पर्यो होइन।
ए
प्योर राइट गएपछि चाहिँ आउने रहेछ ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ ढलान देखिया छ है, ढलान ढलान ढलान, ओहो ढलान ढलान, वा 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 ढलान देखियो। अब ओ माथि जाँदाखेरि भ्यूहरू राम्रै देखिन्छ जस्तो आश छ, किनभने यतातिर डाँडाहरू धेरै राम्रो देखिरहेछ। यहाँ चाहिँ तलतिर खासै मान्छेहरू थिएन, तर यहाँ चाहिँ
ओहो ओहो ओहो
भर्खरै विधानले नराम्रोसँग झुकायो, त्यहाँ चाहिँ अलिक झुकाउने खालको बाटो रहेछ। त्यही भएर यस्तो ठाउँमा चाहिँ यो अफरोडिङ गर्ने ठाउँहरूमा चाहिँ त्यही भएर अलिकति ग्याप मेन्टेन गरेर जानुपर्छ, किनभने अब सबै आफ्नो कन्ट्रोलमा हुन्छ भन्ने नै हुँदैन नि त। कन्ट्रोल नै गर्छु भन्दा नि कहिलेकाहीँ अब त्यस्तो त्यस्तो भइरहेको हुन्छ, त्यही भएर। यहाँबाट चाहिँ अब पिच रोड के ढलानवाला रोड फेरि सकिया जस्तो छ, फेरि प्योर अफरोड आयो अहिले। प्योर अफरोड भए पनि त्यस्तो गाह्रोवाला अफरोड चाहिँ छैन। मलाई त अहिलेसम्म सजिलो भइरहेको छ, तँलाई कस्तो गाह्रो भइरहेको छ, सजिलो भइरहेको छ, कस्तो भइरहेको छ है?
ढुङ्गा चाहिँ
ओ नो, हाम्रो मित्रको चाहिँ
हानिदिन्छ, बिप हानिदिन्छ।
अह म हान्दिनँ यार। यहाँ चाहिँ अब अहिले सौरभको चाहिँ कुनै के दुख्यो भनिरहेको छ, जुन स्वाभाविक नै हो, किनभने रोड एकदम नराम्रो छ अहिले, पछाडि बस्दा जस्तै भने गाह्रै हुन्छ। अब हाम्रो गन्तव्यमा हामी आउन पुग्न पुग्न खोजेको जस्तो मलाई विश्वास लागिरहेको छ, तर हेर्दै जाउँ हामी हाम्रो गन्तव्यमा पुग्छौँ कि पुग्दैनौँ। मतलब पुग्न त पुग्छौँ, कति बेला पुग्छौँ, हामी पुग्न लागेको हो कि होइन हेर्दै जाउँ होइन। कति टाइम लाग्छ अब? सायद 10 मिनट, ठ्याक्क 3 बज्न लागेछ, 2:58 भएछ अहिले। 2:58मा भनेपछि यहाँबाट कति टाइममा पुगिने रहेछ हेरौँ न त। हामी चाहिँ अब अगाडिको दाईहरूको विश्वासमा आइरहेका छौँ। अब दाईहरूले हामीलाई जङ्गलमा लगेर लुट्नुभयो भने नि खासै हामीले केही गर्न सकिँदैन। अब अगाडिपट्टि गएर ग्याङहरू भएर हामीलाई लुटिहालियो भने अब खासै केही गर्न सकिँदैन।
Meadow in heaven
यहाँ my balls,
there is ball.
भर्खरै खाल्टोमा चाहिँ धन धन नराम्रो दुर्घटना धन्नै भएन, किनकि झ्याप्प खाल्टो आउँदा फेरि अगाडि ट्याङ्करमा टुरुङ्ग आवाज आयो। के आवाज भनेको म म्यान अफ स्टिल भएर चाहिँ मेरो बल्स पनि स्टिलकै छ, त्यही भएर
Mike.
Breaking Bad, Mike.
मोटे पछाडि के बोलिरहेछ मैले के बुझाएको छैन, तर केही न केही बोलिरहेछ।
Call Saul.
म खुसी छु, जे होस् बोल्न चाहिँ बोलिरहेछ चाखे दुखे पनि। Simple sleep and we go to sleep. Saurabh sir, a simple sleep,
हजुर, Simple sleep कस्तो
sleep, a simple sleep and we go to sleep.
sleep? Oh, simple sleep, then we go to sleep.
Yeah
Eternal sleep.
ठिक छ। अब चाहिँ बाटो जे होस् त्यस्तो,
Sleep is the cousin of death.
अब फेरि नयाँ कुरा केही सिक्न पाइन्छ जस्तो छ। Sleep is the cousin of death भन्ने कुरा भयो, यो चाहिँ कसरी भयो? ल यो कुरा बुझा न त, sleep is the cousin of death भन्ने
के चाहिँ? ए थाहा छैन तँलाई? ए तँलाई के थाहा होला र?
बुझा न बुझा, के रे?
कस्तो लाइन हो हिपहपमा त? तैँले हिपहप सुन्नेहरूलाई यो लाइन भनेको छ भने ओ सुनेछस् तैँले यो भनेर सोध्छ।
ओ ल, sleep is the cousin of death भन्ने होइन, कसैले सुन्नु भएको छ भने कमेन्टमा मैले सुनेको छु भनेर एक्सप्लेन गर्नु होला।
I'm crucified, crucified like my savior.
हामी चाहिँ अहिले मैबल रोडमा चाहिँ हिँडिरहेका छौँ। अब अगाडि चाहिँ होला मैबल भन्ने ठाउँ चाहिँ, कि अब यसलाई नै मैबल भन्ने होला कि, त्यो चाहिँ मलाई अलि आइडिया भएन। यहाँ खासै कतै अब यस्तो गाउँतिर खासै बोर्ड पनि हुँदैन, अलि अगाडि गएर चाहिँ अब मान्छेलाई सोध्नु पर्ला। यतातिर खासै रोडको अवस्था चाहिँ अलि नाजुक नाजुक नै रहेछ, सब यस्तो ढुङ्गा सुङ्गाहरू मात्रै भएको होला, खासै त्यस्तो राम्रो खालको रोडहरू चाहिँ छैन। अब रोडको हालत सबै यस्तै यस्तै छ, ढुङ्गै ढुङ्गा ढुङ्गा ढुङ्गावाला। अब यहाँबाट कता हो भन्ने कुरा हो, यहाँबाट राइट, यो पोइन्टबाट राइट रहेछ, तर बाटो खासै राम्रो छैन, सब ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गावाला छ यार रोड। Road not so nice, जति माथि गयो त्यति नै नराम्रो हुँदै गइरहेछ।
सबै नेपाली बाटो
यसलाई प्योर नेपाली बाटो भन्छ। अब अहिले चाहिँ अलिकति जे होस् तलको भन्दा जहाँ चाहिँ बढी घरहरू थियो त्यहाँ चाहिँ नराम्रो थियो, अब यहाँ घरहरू नभएकोमा चाहिँ अलिकति सम्म छ। यो भनेको अब अहिलेको लागि राम्रो रोड हो क्या। जुन प्रकारको यहाँबाट अलिकति भ्यू देखिन थालेको छ, माथि जाँदाखेरि चाहिँ भ्यू धेरै नै राम्रो होला भन्ने आश बढिरहेको छ। अब हेरौँ माथि गएपछि थाहा हुन्छ भ्यू देखिन्छ कि कस्तो के कस्तो ठाउँ हो भनेर। मैले खासै राम्रोसँग फोटो पनि हेरेको छैन, भिडियो पनि हेरेको छैन। हामीलाई चाहिँ मलाई विधानले इन्स्टामा पठाएको थियो यो ठाउँ यस्तो छ भनेर, अनि त्यसकै अन्दाजमा हिँड्या हो। ओहो यहाँ बबाले भएर रहेछ त रोड त,
पखिरो भन्छ यसलाई।
सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा छ यहाँ चाहिँ। Very very danger road. ढुङ्गाले गर्दा टायर फाले फाले भइरहेछ अघिदेखि नै। अब जाँदाखेरि बरु सजिलै गइन्छ, आउँदाखेरि चाहिँ अहिले बाउको देखिन्छ जस्तो छ। मेरो भर्खरै जुन वाक्य मैले प्रयोग गरेँ त्यो अलिकति नराम्रो सुनिएला, तर एउटा उखान भनौँ न, उखान टुक्का। अब देश नै उखान टुक्काबाट चलिरहेको छ, हामीले पनि अलिअलि उखान टुक्का त हान्न पाइयो नि त, होइन भने यसरी पाइँदैन भनेर कमेन्ट गर्नु होला, देश उखान टुक्काबाट चल्न पाउँछ कि पाउँदैन भनेर। म चाहिँ पाउँछ भन्छु। भ्यू यहाँबाट अहिलेसम्म राम्रै देखिरहेको छ, डाँडा काँडा हरियाली। अब यही माथिको डाँडा चाहिँ हो कि खै कुन चाहिँ हो कुन चाहिँ हो त्यो नै थाहा पाउन सकिएन क्या। अलिकति आइडिया लिएर आउनुपर्ने रहेछ। अब नेक्स्ट टाइमबाट चाहिँ म जे होस् 50% चाहिँ म आइडिया बोकेर आउँछु, यो ठाउँमा यस्तो रहेछ, यो ठाउँमा यस्तो रहेछ, यस्तो यस्तो हामी यो ठाउँमा चाहिँ यो हेर्न गएको भनेर। तर ब्ल्याङ्क भएर जानुको नि आफ्नै मजा हुन्छ नि त फेरि। त्यहाँ गएर एउटा एक्सपेक्टेसन नै केही नराखिकन जाने, अनि त्यसपछि ल त्यहाँ गएर हेर्दा फेरि अब जस्तो जे जस्तो ठाउँ भए पनि राम्रो लाग्ने चान्स धेरै नै हाई नै हुन्छ। त्यही भएर भ्यू चाहिँ जे होस् कडा कडा नै देखिरहेछ। आश गरौँ माथि हाम्रो गन्तव्य स्थानमा पुगेर पनि राम्रै ठाउँ राम्रो होस् अरूभन्दा पनि। रोडहरू जम्मै यस्तै यस्तै छ अलिक। हामी चाहिँ ठ्याक्क ठ्याक्क आइपुग्यो। अब टुडी राहा युवा क्लबद्वारा निर्मित रहेछ यो चाहिँ, यही नै रहेछ ठाउँ चाहिँ।
अलिकति माथि पनि छ।
त्यहाँ माथिसम्म त रहेछ, तर के यो वर्थ it भयो त? माथिसम्म जाउँ, माथि नै राम्रो रहन्छ भने चाहिँ आज विधानले पिटाइ खान्छ। यहाँ एउटा पोखरी टाइपको चाहिँ रहेछ, के लेखाएको छ यहाँ? यस पोखरीमा पौडी खेल्न मनाइ छ, यस क्षेत्रमा जथाभावी फोहोर गर्न मनाइ छ, यस क्षेत्रमा प्लास्टिक तथा सिसाजन्य पदार्थ फाल्न मनाइ छ, डुङ्गामा 4 जनाभन्दा बढी चढ्न मनाइ छ। डुङ्गा है फुलहरू टिप्न मनाइ छ, यस क्षेत्रभित्र रहेका इनार के हो त्यो वे? कुङ्गर। कुङ्गर भने के हो वे? थर्ड पोइन्टमा हेर्दा यस क्षेत्रभित्र रहेका इनार, कुङ्गर,
मूर्ति माथि चढ्न मनाइ खै
कुङ्गर भने के हो त? कसैलाई कुङ्गर भने के थाहा, के हो भन्ने थाहा छ भने कमेन्ट गर्नु होला। माथिको सूचना उल्लङ्घन गरेमा रु 5,000 देखि 10,000 सम्म जरिवाना गरिनेछ। यस क्षेत्रको संरक्षण तथा विकासमा योगदान गरी सभ्य नागरिकको परिचय दिउँ। मैबल परिवार। ठाउँ यस्तै यस्तै छ, अहिलेसम्म ठिकै छ। अब माथि जानु पर्यो, माथि के रहेछ कसो रहेछ। बाइक यतिको धुलो भएको छ अहिले चाहिँ, अगाडि पनि धुलै धुलो छ। यो दुइटा बाइकमा आएको अहिले चाहिँ। ल जाऊँ न त माथितिर, ओए जाऊँ माथि। कहाँ जानु लाग्यो त्यो?
बजिरहेछ।
यही हो पोखरी रहेछ एउटा।
गुराँस फुल्यो।
गुराँस पनि
There is no grass.
सबै छैन त यार गुराँस त।
बाटोमा देखाए जस्तो लाग्यो।
बोट मात्रै छ त्यहाँ, अलिअलि बाँकी छ।
त्यो गुराँसकै रुख हुने होइन? हिँडा ने यार।
ए
कोसँग 5-10 रुपियाँ खा, 5-10 रुपियाँ खा।
50 रुपियाँ छ।
5 रुपियाँ छ होला।
कोसँग 5-10 रुपियाँ खा। यस्तो डाँडामा आएर नि यस्तो जाडो टाइपको चाहिँ छैन, गर्मी गर्मी नै छ यता। त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन। यो चाहिँ कसको मूर्ति रहेछ खासै आइडिया भएन, कसैलाई थाहा छ भने भनिदिनु होला। माथि चाहिँ अलिकति भ्यू पोइन्ट राम्रो छ कि भन्ने आश छ, हेरौँ।
काफल पनि रहेछ यहाँ। तल हामी आउँदाखेरि चाहिँ ऐसेलुहरू टन्नै थियो, अब जाँदाखेरि चाहिँ खाँदै जानुपर्छ भ्याइयो भने। के हो ठाउँ त छैन क्या यार,
के होला
यो त कुलपूजा गर्ने ठाउँ जस्तो छ त।
हेर्ने रहेछ यता।
गिटार छ क्या,
ए पूजै गर्ने जस्तो छ त के त?
मन्दिर छ माथि,
गिटार छ।
माथि आएर चाहिँ यस्तो भ्यू देखिन सक्ने रहेछ। जङ्गलको बिचमै छौँ हामी अहिले। यहाँ भ्यू टावर छ एउटा, त्यहाँ जानु पऱ्यो हामी। त्यहाँ गएर हेरौँ के कस्तो भ्यू देखिन्छ। यहाँको टप भ्यू यो चाहिँ।
रुख काट्नुपर्ने।
ल कहीँ पुगेर अब घुमौँ
मैले गाइने बित्तिकै खिचेँ।
यहाँ अड्क्यो त त्यो।
घुमौँ रमाइलो गरौँ।
घुमेर भइसक्यो।
ए अझै छ।
त्यति भएपछि सबै आउँछ हाम्रो समाप्त। ल ल ठिक छ। हो
तर्सिनस्? ह्याट क्या, तर्सिनु पर्छ नि त।
एउटा टाइम ल्याप्स हानौँ न त एउटा त्यहाँ राखेर।
हुन्छ। टाइम ल्याप्स चाहिँ के को हान्ने भन्ने कुरा हो,
400 400।
त्यही भने के को हान्ने टाइममा
योबाट होइन मोबाइलबाट।
होइन, यहीँ डुलिरहेको टाइम ल्याप्स हान्ने, अरू के गर्ने, अरू के गर्ने अरू अरू त के छ अरे टाइम ल्याप्स हान्ने।
राख न त, बनाएर राखौँ।
मलाई देखिन्छ यस्तोमा।
मजाले देखिन्छ त, यहाँ हात मात्रै यत्तिकै बसेको जस्तो देखिन्छ क्या, स्टिक चाहिँ आउँदैन।
ए ए अँ
यसो गरौँ न त है।
कोहीसँग 5-10 रुपियाँ छ, 5-10 रुपियाँ छ।
50 रुपियाँ छ।